नेपाल भोलिको न्युजिल्यान्ड वा अफगानिस्तान बन्न सक्छ भन्दै आइसिसीका सीईओको सनसनीपूर्ण खुलासा। अस्ट्रेलियामा जारी टप टी20मा नेपाल एले आज पाँचौं खेल खेल्दै लगातार दुई जित निकाल्दै उच्च लयमा देखिएको नेपाल ए आज पनि जितलाई निरन्तरता दिने लक्ष्यमा मैदानमा उत्रिँदै। हैदराबाद किङ्समेन कस्तो टिम हो र नेपालले कस्तो प्रदर्शन गर्ला, यी लगायत यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो क्रिकेट न्युजमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, नेपाल ए टोली यति बेला अस्ट्रेलियामा टप टी20 सिरिज खेलिरहेको छ। लगातार दुईटा खेलमा पराजित भएको नेपालले त्यसपछि लगातार जित निकालेको छ र आज हैदराबाद किङ्समेन विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपालले कस्तो खालको नतिजा ल्याउला, हैदराबाद कस्तो खालको टोली हो, यसको विषयवस्तुमाथि रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। अस्ट्रेलियामा जारी टप टी20 सिरिजमा नेपाल एले लगातार दुई खेलमा जित निकाल्दै सेमिफाइनलको सम्भावना जीवितै राखेको छ। सुरुवाती दुई खेलमा लगातार हार बेहोरेपछि नेपाल निकै कठिन अवस्थामा पुगेको थियो, तर होबर्ट होरिकेन्स एकाडेमीलाई 39 रनले र त्यसपछि अस्ट्रेलिया क्यापिटल टेरिटोरीलाई 4 विकेटले हराउँदै नेपालले शानदार कमब्याक गरेको छ। तर रोचक कुरा त के छ भने लगातार दुई जितका बावजुद नेपाल अङ्क तालिकाको 7औं स्थानमै छ। 4 खेलबाट नेपालको 4 अङ्क छ, तर नेट रन रेट -0.790 भएकाले समान 4 अङ्क भएको हैदराबाद किङ्समेन एकाडेमी भन्दा नेपाल पछाडि छ। अब नेपालसँग लिग चरणका दुई खेल मात्रै बाँकी छन्। आज हैदराबाद किङ्समेन एकाडेमी विरुद्ध र दोस्रो शनिबार भिक्टोरिया विरुद्ध नेपालले खेल्नेछ। प्रतियोगिताको नियमअनुसार शीर्ष 4 टोली मात्रै सेमिफाइनल पुग्नेछन्। त्यसैले नेपालका लागि अब बाँकी दुवै खेल लगभग गर या मरको अवस्थामा पुगेको छ। त्यसो त आजको विपक्षी हैदराबाद किङ्समेन कस्तो टिम हो, यसको विषयमा अब हामी चर्चा गर्छौँ। हैदराबादलाई कमजोर टोली ठान्ने गल्ती नेपालले गर्नु हुँदैन। 4 खेलमा उसले दुई जित निकालेको छ। सुरुवाती खेलमै अस्ट्रेलिया क्यापिटल टेरिटोरीलाई 6 विकेटले हराएको थियो। त्यसपछि भिक्टोरियासँग 5 विकेटले र नर्दर्न टेरिटोरी स्ट्राइकसँग 12 रनले हारेको थियो। तर पछिल्लो खेलमा न्युजिल्यान्ड एलाई 20 रनले हराउँदै ठूलो सरप्राइज दिएको छ। त्यसैले हैदराबादको टिम हेर्दा टोलीमा निरन्तरतामा केही कम देखिए पनि क्षमता भने निकै राम्रो छ। हैदराबादको ब्याटिङमा सेहान जयसूर्या र शाहिन जहाङ्गीर महत्त्वपूर्ण खेलाडी हुन्। एसिटी विरुद्ध जयसूर्याले 25 बलमा 40 रन र जहाङ्गीरले 32 बलमा 33 रन बनाएका थिए। बलिङमा उमेर खान र स्टक कोगलिन प्रभावशाली देखिएका छन्। एसिटी विरुद्ध उमर खानले 4 ओभरमा 21 रन दिएर 3 विकेट लिएका थिए भने कोगलिनले 24 रन दिएर 2 विकेट लिएका थिए। त्यस्तै गरी मोहम्मद अजाम, मिलिन्द कुमार, साद अली, उस्मान मीर र जाइउल हक जस्ता खेलाडी हैदराबादका लागि ब्याटिङ र बलिङ दुवैतर्फ महत्त्वपूर्ण खेलाडी छन्। तर नेपाल पनि अहिले आत्मविश्वासमा छ। नेपालका लागि सबैभन्दा ठूलो सकारात्मक पक्ष भनेको लगातार दुई जितपछि बढेको आत्मविश्वास हो। होबार्ट विरुद्ध नेपालले 154 रन बनाएर 39 रनको जित निकालेको थियो। त्यसपछि एसिटी विरुद्ध नेपालले 140 रनको लक्ष्य 19.2 ओभरमा 6 विकेट गुमाएर पूरा गरिदियो। एसिटी विरुद्ध कुशल भुर्तेलले 47 बलमा 61 रन बनाए। बलिङतर्फ पनि कुशल भुर्तेलले 2 ओभरमा 9 रन दिएर 3 विकेट लिएका थिए। युवराज खत्रीले 2 विकेट लिए भने पवन सराफले 1 विकेट लिँदै 4 ओभरमा केवल 15 रन दिएका थिए। यसले गर्दा नेपालको ब्याटिङसँगै बलिङमा पनि सुधार देखिएको संकेत गरेको छ। त्यसो त आजको खेलमा निर्णायक पक्ष कस्तो होला त? नेपालले आज 3 कुरामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। पावर प्लेमा विकेट जोगाउँदै रन रेट बढाउनु, सुरुवातमै विकेट गुम्यो भने नेपालको मध्यक्रममाथि दबाव बढ्न सक्छ। जयसूर्या र जहाङ्गीरलाई लामो इनिङ्स खेल्न नदिनु, यी दुई मध्ये एकले पनि 50 आसपासको स्कोर बनायो भने हैदराबाद ठूलो योगफलतर्फ अगाडि जान सक्छ। तेस्रोमा रन रेट। नेपाल अहिले 7औं स्थानमा हुनुको मुख्य कारण नै कमजोर रन रेट हो। त्यसैले केवल जित्नु पर्याप्त नहुन सक्छ। ठूलो अन्तरको जितले नेपालको सेमिफाइनल सम्भावना अझ बलियो बनाउन सक्छ। त्यसो भए आज कसको पल्ला भारी होला त? यसको विषयमा अब हामी चर्चा गर्छौँ। तुलनात्मक रूपमा खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। हैदराबादसँग निकै अनुभवी र अन्तर्राष्ट्रिय स्तरमा खेलिसकेका उच्च स्तरका खेलाडीहरू छन्। नेपालको फर्म अहिले राम्रो दिशामा रहेको छ। लगातार दुई जित, कुशल भुर्तेलको उत्कृष्ट फर्म र बलिङमा आएको सुधारलाई हेर्दा नेपालले आज हैदराबादलाई हराउने क्षमता राख्छ। तर एउटा कुरा स्पष्ट, यो सहज जित हुने खेल होइन। त्यसो त नेपालको सेमिफाइनल सम्भावना विषयमा अब हामी चर्चा गर्छौँ। नेपालले आज हैदराबाद र शनिबार हुने भिक्टोरिया विरुद्धका दुवै खेल जित्यो भने 8 अङ्कमा पुग्नेछ। त्यसपछि शीर्ष 4मा पुग्ने सम्भावना निकै बलियो हुन्छ। तर अन्य टोलीहरूको बाँकी खेलको नतिजा र नेपालको नेट रन रेटले अन्तिम स्थान निर्धारण गर्न सक्छ। अहिले शीर्ष स्थानमा बङ्गलादेश हाई पर्फर्मेन्स र नर्दर्न टेरिटोरी स्ट्राइक 6-6 अङ्कमा रहेका छन्, जबकि नेपाल 4 अङ्कमा 7औं स्थानमा रहेको छ। त्यसैले नेपालको लक्ष्य अब केवल दुई खेल जित्नु मात्र होइन, दुवै खेलमा राम्रो रन रेटमा जित्नु हो। आज हैदराबाद विरुद्ध जित निकाल्न सक्यो भने नेपालले सेमिफाइनलको ढोका लगभग आफ्नो हातमा ल्याउनेछ। तर हार भयो भने त्यसपछि अन्तिम खेल जितेर मात्र पनि समीकरण निकै कठिन बन्न सक्छ। त्यसैले आजको हैदराबाद विरुद्धको खेल नै नेपालको टप टी20 यात्राको महत्त्वपूर्ण खेलमध्ये एक बन्नेछ। के नेपालले आज हैदराबादलाई हराउँदै सेमिफाइनल यात्रातर्फ अर्को ठूलो कदम चाल्ला? तपाईँको अनुमान कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
त्यस्तै गरी आजको अर्को प्रसङ्गमा आइसिसीका सिओले नेपालको क्रिकेटको विषयलाई लिएर के भने यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौं। विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसी प्रमुख कार्यकारी अधिकृत सिओ संयोग गुप्ताले नेपाली क्रिकेट माथिल्लो तहमा पुग्न तयार भएको प्रतिक्रिया दिएका छन्। रोइटर्ससँग कुराकानी गर्दै गुप्ताले भनेका छन्, नेपाल भोलिको अफगानिस्तान बन्न सक्छ वा भनौं भोलिको न्युजिल्यान्ड पनि बन्न सक्छ। उनीहरूले यस्ता उच्च स्तरका खेलाडी तयार पारेका छन् जसले विश्व स्तरमा ठूला खेलहरूमा आफूलाई प्रमाणित गरिसकेका छन्। नेपालको तुलना प्राय अफगानिस्तानसँग गरिन्छ। युद्धले जर्जर बनेको अफगानिस्तानले जसरी क्रिकेट प्रतिको प्रेम र छोटो फर्म्याट खेलमा तहल्का मचाउँदै सन् 2017मा टेस्ट राष्ट्रको मान्यता पायो। नेपाल पनि त्यस्तै बाटोमा अगाडि बढिरहेको छ। नेपाल व्यापारिक हिसाबले धेरै ठूलो बजार नभए पनि यहाँको क्रिकेट क्रेज र प्रदर्शन स्तर लोभ लाग्दो छ। आइसिसीले पछिल्लो 2 वर्षमा नेपालको क्रिकेट विकासका लागि $50 लाख करिब 66 करोड रुपियाँ लगानी गरिसकेको छ। साथै अर्को वर्ष हुने 19 वर्ष मुनिको महिला विश्वकप आयोजनाको जिम्मेवारी पनि नेपाललाई दिएको छ। गुप्ताका अनुसार नेपालसँग खेलका लागि सबैभन्दा ठूलो सम्पत्ति छ, त्यो हो यहाँको गहिरो लगाव भएको समर्थक। सन् 2026को टी20 विश्वकपमा मुम्बईको वाङखडे स्टेडियममा स्कटल्यान्ड विरुद्धको खेलमा देखिएको रातो सागर नेपाली समर्थकलाई उनी आफ्नो खेल जीवनकै एउटा अविस्मरणीय क्षण मान्छन्। सन् 2014को टी20 विश्वकपमा छनौट हुनु नेपालका लागि एउटा मोड थियो। त्यसपछि सन् 2018मा एक दिवसीय मान्यता पाएपछि नेपालमा फुटबललाई उछिनेर क्रिकेट सबैभन्दा लोकप्रिय खेल बन्यो। नेपाल क्रिकेट संघ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्का भन्छन्, विश्वकप छनौटले नेपालीहरूमा आफ्नो टोलीप्रति विश्वास र राष्ट्रिय गौरवको भावना जागृत गरायो। नेपाल प्रिमियर लिग एनपिएलले नेपाली क्रिकेटमा व्यावसायिकता भित्र्याएको छ। खड्काका अनुसार एनपिएलबाट सङ्कलित रकम क्रिकेटकै पूर्वाधार र विकासमा खर्च भइरहेको छ, जसले आर्थिक स्थिरता प्रदान गरेको छ। नेपालले टी20 विश्वकपमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका जस्ता बलिया टोलीहरूलाई कडा टक्कर दिएर आफूलाई प्रमाणित गरिसकेको छ। यो स्तरलाई टिकाइराख्न ठूला राष्ट्रसँग निरन्तर खेलिरहनु आवश्यक छ। हामी टेस्ट राष्ट्रसँग दुई पक्षीय सिरिज खेल्ने कुराकानी गरिरहेका छौँ, जुन छिट्टै सफल हुनेछ, खड्का भन्छन्। अहिले नेपालले महिला र पुरुष दुवै खेलाडीलाई केन्द्रीय सम्झौतामा बाँधेको छ। बहुदिवसीय क्रिकेट सुरु गरेको छ र भौतिक पूर्वाधारमा लगानी बढाउँदैछ। खड्का थप्छन्, अफगानिस्तानको यात्रा हाम्रा लागि एउटा मार्गचित्र हो र हामी त्यही बाटो पछ्याउन चाहन्छौँ। यो समाचार सामग्री समाचार एजेन्सी रोइटर्सको रिपोर्टको आधारमा तयार पारिएको छ। यिनै समाचार सामग्री सहित आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।